समिति पदाधिकारी र यस गजमतपुर सिँचाइ आयोजनाका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म सबैलाई मेरो तर्फबाट नमस्कार। आज हामी खुसियाली आदान प्रदान गर्दै खुसियाली मनाउँदैछौँ। आज हामीले गजमतपुर सिँचाइ आयोजनाको करिब 1900, करिब करिब 1950 मिटर लाइनिङ सम्पन्न गरेका छौँ। यो सम्पन्न गर्दाखेरि यहाँका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, यहाँका उपभोक्ता समितिका पदाधिकारीज्यूहरू, यहाँका पार्टी पदाधिकारीज्यूहरू र सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ। त्यसबारेमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने यो गजमतपुर सिँचाइ आयोजनाको कसरी बजेट आयो, कसरी यहाँ काम सम्पन्न भयो भन्ने कुरामा म केही दुई चार शब्द बोल्न चाहन्छु। गजमतपुर सिँचाइ आयोजनाको म यस गजमतपुर सिँचाइ योजना र बृहत सिँचाइ आयोजना अन्तर्गत दुई संस्थाको एउटा भर्याङको मात्रै काम गरिरहेको छु।
पानी सञ्चालन ठिकै लागेन खै।
अनि तपाईँहरूले सोच्नुभयो होला यो ठेकेदार हो, यो ठेक्काको काम गर्न आएको छ भने नसोच्नुहोला। म तपाईँहरूको सहयोगी हुँ। तपाईँको दाता भनेको बृहत सिँचाइ आयोजना अन्तर्गत कार्यालय प्रमुख राजु आचार्यज्यू र उहाँका इन्जिनियरज्यूहरू, उहाँका ओभरसियरज्यूहरूले नै यस ठाउँमा योजना तपाईँहरूलाई दिनुभएको छ र सन्तोषजनक काम गर्नु भनेर उहाँहरूले तपाईँहरू बिच सम्झौता गर्नुभएको थियो।
मैले थाहा पाएन।
त्यो सम्झौता अनुसार हामीले काम सम्पन्न, तपाईँ हामी सबै मिलेर काम सम्पन्न गरेका छौँ। यो काम गर्दाखेरि लगभग एक महिना पहिला हामीले 510 मिटर लाइनिङलाई करिब 22 दिन लगाएर सम्पन्न गरेका थियौँ। अहिले फेरि हामीले 1400 लगभग 32 मिटर काम निर्माण काम गर्नलाई हामीलाई करिब करिब एक महिना लाग्यो। एक महिनाको दौरानमा यहाँका आम उपभोक्ताज्यूहरूलाई मैले नराम्रो शब्द कतै प्रयोग गरेको त होइन, छैन जस्तो लाग्छ। तैपनि गल्तीले कहीँ कसैलाई केही भनेको छु भने त्यो म दुई हात जोडेर माफी माग्न चाहन्छु। र यहाँका अग्रजज्यूहरू, यहाँका दिदीबहिनीहरू, यहाँका सहयोगी
कुल बजेट सोध्नु, बजेट कुल बजेट यसको लाइनको बजेट के बजेट कति हो त भनेर
कार्यकर्ताहरू सबैप्रति म क्षमा याचना गर्न चाहन्छु। अब आइन्दा मैले यस बबई गाउँपालिका वडा नम्बर 2 मा मात्र काम गर्ने होइन, मैले उसमा गाउँपालिकामा गएर मैले के भनेको थिएँ, यहाँका गाउँपालिका अध्यक्षज्यूसँग, अध्यक्षज्यू मैले गजमतपुर सिँचाइ आयोजनामा 50-60 लाख रुपियाँ मैले बृहतबाट सरहरूलाई मैले अनुरोध गरेको छु। त्यसकारण तपाईँहरूले गाउँपालिकाको पैसा अन्त राख्नुहोला, त्यहाँ नराख्नुहोला भनेको थिएँ। त्यो प्रतिज्ञा मैले पुरा पनि गरेँ। हाम्रो बृहत दाङ उपत्यका सिँचाइ आयोजनाका प्रमुख राजु आचार्यजीले मैले गरेको प्रतिज्ञा उहाँले पुरा गरिदिनु भएको छ। मैले उहाँलाई पनि धेरै धन्यवाद दिनुपर्दछ, धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै कार्यक्रम अब यो तपाईँहरूले आम उपभोक्ताले बुझ्नु भएको छ कि छैन उहाँहरूलाई प्रश्न पार्न म चाहन्छु। यो जो कार्यक्रम यहाँकै जल उपभोक्ता समितिको तर्फबाट यो कार्यक्रम राखिएको हो, यसमा कसैले ठेकदारले यहाँ भोज खुवायो या गर्यो वा गर्यो भन्ने कुरा नसिकिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। यहाँ मेरो 1 रुपियाँ लगानी छैन। यो लगानी सम्पूर्ण यो गजमतपुर सिँचाइ आयोजनाका जल उपभोक्ता समितिहरूको हो। यो प्रश्न बुझिदिनु होला। कसैले कुरा काट्ने चलन हुन्छ, यो ठेकदारले भोज खुवायो या गर्यो वा गर्यो, त्यो म विनम्र हात जोडेर भन्न चाहन्छु, यो मेरो खर्च होइन, यहाँहरूकै उपभोक्ताको खर्च हो।
त्यसकारण अर्को कुरो म के भन्न चाहन्छु भने अब यो कोरोना महामारी भन्ने रोग नेपालमा विश्वमा फैलिएको छ। त्यसकारण हाम्रो नेपालमा पनि नफैलेला भन्न सकिँदैन। त्यसकारण यो कोरोनाको लागि तपाईँहरू सचेत भएर काम गर्नुहोला। अनि मानिस मानिसमा के गर्ने, मानिस मानिसमा टाढा बस्ने त होइन, तर यो रोगका कारणले दूरी अलि टाढा गरेर बस्नुपर्छ। अनि हामीले प्रयोग गर्ने चिज सेनिटाइजरले हात धुनुहोला, साबुनले हात धुनुहोला, अनि खाने बेला तातो चिज खानुहोला, तातो पानी खानुहोला, अनि टिमुर खानुहोला, अनि टिमुर खानुहोला, अदुवा खानुहोला र कागती खानुहोला। यति चिज प्रयोग गर्नुभयो भने र मलाई रोग लाग्दैन भन्ने ठुलो हिक्मत गर्नुहोला, रोग लाग्दैन, तर सचेत हुनु पनि पर्छ। अर्को कुरा म के भन्न चाहन्छु भने यहाँ अर्को कुलाको पनि माग आएको छ। यहाँ धेरै मागहरू आएका छन्। ठिक छ, म एउटा गजमतपुर सिँचाइ आयोजना मात्रै होइन, अन्यत्र पनि तपाईँहरूको सन्देश लिएर म बृहत दाङ उपत्यका सिँचाइ आयोजनाका प्रमुख समक्ष म पुर्याउने छु। दाता हुनुहुन्छ, म दाता होइन, म एउटा सहयोगी, तपाईँको सहयोगी कार्यकर्ता मात्र हुँ, अनि एउटा पुलको भूमिका निभाउने मात्र हुँ। वास्तवमा दाता भनेको बृहत दाङ उपत्यका सिँचाइमा जो कार्यालय प्रमुख राजु आचार्य हुनुहुन्छ, उहाँ समक्ष तपाईँहरूको माग लगेर मैले पुर्याउने छु। अनि यो कोरोनाको कारणले देशमा बजेटको अभाव भयो भने नहोला पनि, तर त्यस्तो भएन, केही सुध्रेर आएछ भने उहाँले तपाईँहरूलाई फेरि पनि माया गर्नुहुनेछ र त्यसमा मैले भूमिका निभाउने छु। र बाँकी कुरा अब पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, मैले फेरि फेरि दोहोऱ्याउनु पर्ने आवश्यक छैन। यहाँका दाजुभाइ, यहाँका दिदीबहिनी, यहाँका उपभोक्ताका सम्पूर्ण पदाधिकारीज्यूहरू र हलचौरे कुलाका सचिवज्यू, अनि यहाँका के अरे गैरी
सहकारी महासङ्घ सहकारी होइन।
सहकारी महासङ्घका अध्यक्षज्यू धनबहादुर खड्काज्यू र यहाँहरू सबैसँग म कुनै नराम्रो वचन बोलेको भए अथवा ठट्यौलीमा अथवा केही मानेमा उहाँहरूलाई पिर पर्ने कुरा केही गरेको भए उहाँहरूलाई मैले दुई हात जोडेर माफी माग्दै अन्यथा नगर्नुहोला, पिर नगर्नुहोला। मानिस मानिसमा कहिले नराम्रा कुरा पनि हुन्छन्, त कहिले राम्रा कुरा पनि हुन्छन्, कहिले ठट्टा पनि हुन्छ। त्यसकारण त्यस्ता ठट्टाका कुरालाई तिलको पहाड गराउनु हुँदैन भन्दै म फेरि पनि यो ठाउँमा दुई चारवटा योजनाहरू बृहत दाङ सिँचाइ आयोजनाका प्रमुखज्यूसँग माग गरेर फेरि पनि अर्को वर्ष यहीँ फर्किने बाचा गर्दै म अहिलेलाई बिदा हुन्छु। नमस्कार।